नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।
मलेसिया तथा खाडी मुलुकबाट घर फिर्ताका लागि प्रतीक्षारत नेपाली श्रमिकका लागि हवाई टिकटको व्यवस्थापन भन्दा पनि उडान नहुनु नै प्रमुख समस्याका रूपमा देखिएको छ। सरकारले स्वदेश फर्कने प्रतीक्षामा रहेका श्रमिकको मागका आधारमा उडानको प्रतिबन्ध गर्न नसक्दा श्रमिकमाथि एकपछि अर्को समस्या थपिँदै गएको छ। भारत, पाकिस्तान, बंगलादेशका मान्छेलाई भटाभट टिकट मिलिरहेको छ, तेरो देशको टिकट नै मिल्दैन त हामी कसरी पठाऊ भनेर उल्टो हामीलाई कम्पनीले बारम्बार प्रश्न गर्छ। संयुक्त अरब इमिरेट्स युएईको रसलाफन राज्यमा कार्यरत लक्ष्मण राईले टेलिफोनमा कान्तिपुरसँग भने, हामीलाई कम्पनी आफैले टिकट दिन्छ, तर कम्पनीले टिकट नै खरिद गर्न सकिरहेको छैन। टिकट हुने श्रमिकका लागि विमान पुग्दा सरकारलाई आर्थिक भार नपर्ने गरी सरकारले उडान थप थप चासो देखाएको छैन, जसका कारण टिकट हातमा भएका श्रमिक समेत विदेशमै अल्पत्र छन्। सरकारले विदेशमा अल्पत्र नेपाली श्रमिकलाई लक्षित गरी 4 चरणसम्म उद्धार उडान गरिसकेको छ। आसन्न पाँचौं चरणमा आइपुग्दा फिर्ता हुने यात्रुको संख्या झन घटिरहेपछि श्रमिकहरू स्वदेश आउन पाउने दिन अझ अझ पर धकेलिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीसीले उद्धार उडान सुरु गर्दै दैनिक 2500 सम्म यात्रु ल्याउने निर्णय गरेको थियो। तर उद्धार उडानको पाँचौं चरणमा आइपुग्दा दैनिक 500 मात्र यात्रु विदेशबाट ल्याउने निर्णय भएको छ। अझै प्रमुख गन्तव्य देश युएईबाट 44,000, कतारबाट 14,000, साउदी अरब र मलेसियाबाट 10-10 हजार, कुवेतबाट 5,000, ओमनबाट 15,000 र बहराइनबाट 2,000 जना स्वदेश फर्किने सूचीमा छन्। युएईमा कार्यरत विमल कुमार तामाङले आफै टिकट खरिद गर्छु भन्दा पनि उडान नभएकाले टिकट पाउन नसकेको गुनासो गरे। सबै ट्राभल एजेन्सीमा डुलिसके, कसैले टिकट बेच्दैन, पहुँच भएकोले मात्रै टिकट पाइरहेको स्थिति देखिन्छ, हानथापा देखिन्छ। उनले भने, हामीलाई सरकारी टिकट चाहिँदैन, मात्र उडान चाहियो। साउदी अरबमा पनि समस्या उस्तै रहेको छ। श्रमिकहरू बताउँछन्, हामीले टिकट पाउनु अघि यहाँका ट्राभल एजेन्सीले नेपालमा तोकिएको खातामा पैसा पठाउनु पर्छ, तर एयरलाइन्सले यहाँ पैसा लिएको छैन। बैंकमा जम्मा गरेको रसिद लिएर एजेन्सीमा गएपछि मात्रै टिकट पाइन्छ। साउदीको राजधानी रियादमा कार्यरत रमेश थापाले भने, नेपाल एयरलाइन्सको टिकट लिएका सबै साउदीको अन्य क्षेत्रमा रहेका पनि रियाद नै आउनुपर्छ। 500 देखि 1400 कमी ढाकाबाट रियाद आइपुगेपछि फर्किने टुङ्गो हुँदैन। तोकिएको दिनमा उडान हुन्छ भनेर रियाद आयो, त्यहाँ आइसकेपछि उडान रद्द भइसकेको हुन्छ। होटलमा बस्ने सामर्थ्य हुँदैन। यस्तो बेला साथीभाइ वा आफन्त काम गर्ने कम्पनीको क्याम्पमा बास पनि मिल्दैन। ताबुकबाट रियाद आइपुगेका राम लिम्बुले भने। यसैगरी दर्शकबिन, कुन देशबाट कति नेपालीहरू भित्रिए यसबारेमा थोरै जानकारी गराउन चाहन्छु। दर्शकबिन, कतारबाट 6191 जना भित्रिसकेका छन् भने 14,000 जना प्रतीक्षामा बसिरहेका छन्। युएईमा 14,881 जना फर्किसकेका छन् भने 40,000 जना चाहिँ प्रतीक्षामा रहिरहेका छन्। साउदी अरबमा 7,817 जना आइसकेका छन् भने 10,000 जना प्रतीक्षामा रहेका छन्। कुवेतमा 3,329 जना आइसकेका छन् भने नेपाल 5,000 जना चाहिँ प्रतीक्षामा रहेका छन्। मलेसियामा 7,775 जना आइसकेका छन् भने मलेसियाबाट 10,000 जना चाहिँ प्रतीक्षामा रहेका छन्। ओमनमा चाहिँ 811 जना आइसकेका छन् भने ओमनबाट 1,500 जना चाहिँ प्रतीक्षामा रहेका छन्। बहराइनमा चाहिँ 980 जना आइसकेका छन् भने 2,000 जना चाहिँ प्रतीक्षामै रहिरहेका छन्। नेपालमा उडान हुने एयरलाइन्सले दूतावासलाई उडानको समय तालिका निकै ढिलो दिने गर्छ। बुधबार हुने उडानको जानकारी सोमबार साँझ मात्रै आइपुग्यो। बुधबार जाने यात्रुको मंगलबारसम्म टिकट काटिएको थिएन भन्ने बित्तिकै टिकट काट्न पाइँदैन। टिकट नभएकन साउदीबाट निस्कनका लागि कम्पनीले निष्कासन अनुमति एक्जिट पेपर निकाल्दैन। विमानस्थलमा जानका लागि यात्रुसँग आरडीटी को रिपोर्ट हुनु पर्यो, होटलको बुकिङ चाहियो। यी तयारीको लागि छोटो समयमा पुग्दैन, रियाद स्थित नेपाली दूतावासका एक अधिकारीले भने। फेरि त्रिभुवन विमानस्थल ओर्लिएपछि घरसम्म कसरी पुग्ने यो थाहा छैन, श्रमिक अन्यलमा उडिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज आगमन र प्रस्थान गरी 7 अन्तर्राष्ट्रिय उद्धार उडान भएका छन्। यी उद्धार उडान मार्फत नेपाल आउने यात्रुको संख्या 437 रहेको छ। नेपालबाट 300 यात्रु र 4 बच्चा बाहिरिएको विमानस्थल कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। नेपाल एयरलाइन्सले साउदी अरबको रियादमा 154 यात्रु र 2 शव काठमाडौँ ल्याएको छ। हिमालय एयरलाइन्सले 263 यात्रु र 4 शव नेपाल ल्याएको छ। त्यस्तै टर्कस एयरलाइन्सले इस्तानबुलबाट 20 यात्रु नेपाल ल्याएको छ भने काठमाडौँबाट 203 यात्रु र 4 बच्चा लिएर उडेको छ। आज राति नेपाल एयरलाइन्स मलेसियाको क्यारलापुर र हिमालय एयरलाइन्स क्यारलापुर र चीनको चोङगिङ प्रस्थान गर्ने तालिका रहेको विमानस्थलले जनाएको छ। शुक्रबार पनि नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र कतार एयरलाइन्सले काठमाडौँका लागि 4 उद्धार उडान गर्ने तालिका रहेको छ। आज आन्तरिकतर्फ 7 वायु सेवा कम्पनीले चार्टर उडान गर्ने तारा, सीता तथा मोरङ एयर, श्री एयरलाइन्स र सिमिट एयरका हेलिकप्टरले विभिन्न गन्तव्यमा उडान गर्ने तालिका रहेको जनाएको छ। दर्शकवृन्द, यसैगरी अन्तर्राष्ट्रिय उडान नहुने देशमा चार्टर उडान सरकारले लगाएको छ। कुन कुन देशमा कहिले चार्टर उडान हुन्छन् त्यसबारेमा जानकारी गराउन चाहे। कोरोना भाइरसको महामारीले समस्यामा परेका नेपालीलाई स्वदेश फर्कन मलेसियाबाट 5 उडान तय भएका छन्। मलेसिया स्थित नेपाली दूतावासका अनुसार अगस्त 28 र 30 मा नेपाल एयरलाइन्स, हिमालय र मालिन्दो एयरलाइन्सले उडान गर्ने सुनिश्चित भएको छ। नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले अगस्त 28 मा गर्ने उडानको तालिका सार्वजनिक पनि भएको छ। यस्तै अगस्त 30 मा नेपाल एयरलाइन्स, हिमालय र मालिन्दो एयरलाइन्सले उडान गर्ने दूतावासले जनाएको छ। अगस्त 19, 20 र 21 तारिकको लागि टिकट काटिसकेका यात्रुले टर्कस एयरलाइन्ससँग सम्पर्क गर्न दूतावासको अनुरोध रहेको छ। कोभिड-19 को PCR report negative भएका व्यक्तिले मात्र यात्रा गर्न पाउने भएको नेपाल पुग्दा 7 दिन भित्रको हुनुपर्ने गरी PCR गर्न दूतावासले सुनिश्चित गरेको छ। दर्शकवृन्द, अगस्त 19, 20 र 21 तारिकका लागि टिकट काटिएका यात्रुले पनि टर्कस एयरलाइन्ससँग सम्पर्क गर्न दूतावासले अनुरोध गरेको छ। यदि तपाईले 21, 20 र 19 गते तपाईले टिकट काट्नु भएको थियो भने सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।